जिल्ला अदालतको मिति 2082-4-26 को आदेश बदर गरिदिएको छ। 5. अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु।
साथीहरू नमस्कार। तपाईहरुले थाहा पाइसक्नुभयो, भर्खरै मात्रै उच्च अदालत बुटवल तुलसीपुर इजलास, तुलसीपुर उच्च अदालत तुलसीपुर बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गर्ने, थुनामुक्त गर्ने आदेश गरेको छ। रवि लामिछानेले आफ्नो बिगोमा परेको रकम तिर्छु भनेर यस अगाडि जिल्ला अदालतमा दिएको निवेदनको आधारमा जुन निवेदनलाई जिल्ला अदालतले बदर गरेको थियो, उक्त आदेशलाई बदर गर्दै यति बेला उच्च अदालतले रवि लामिछानेलाई 2,74,86,000 रुपियाँ धरौटी चाहिँ राख्ने, ब्याङ्क जमानत मार्फत त्यो बिगो रकम चाहिँ राख्ने र योभन्दा अगाडि रहेको 1 करोड जो धरौटी थियो रवि लामिछानेको सो समेत सँगै राख्ने र रवि लामिछानेलाई रिहा गर्ने भनेर भर्खरै आदेश जारी गरेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अबको प्रक्रिया के हुन्छ भन्ने सन्दर्भमा अब मैले आज म दिनभरि उच्च अदालतमा पनि थिएँ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। रवि लामिछानेलाई अब आज रवि लामिछाने भोलिसम्ममा रवि लामिछानेको तर्फबाट ब्याङ्क जमानतमा तोकिएको जो धरौटी रकम अथवा जो जमानत रकम छ 2,74,86,000 रकम चाहिँ रवि लामिछानेले त्यहाँ ब्याङ्क ग्यारेन्टी मार्फत जम्मा गर्नुहुनेछ र त्यस लगत्तै रवि लामिछानेलाई अदालतमा हाजिर गराइनेछ। अदालतमा उपस्थित गराइसकेपछि अदालतले तारिक तोक्नेछ र रवि लामिछाने तारिकमा रहनुहुनेछ र आज आदेश आयो भने आज रवि लामिछाने कारागारमा सम्भवतः आज अन्तिम रात हुन सक्छ, हुनेछ र भोलि नै रवि लामिछाने त्यहाँ यहाँबाट रिलिज हुनेछ र त्यहाँबाट नक्कु कारागारबाट रवि लामिछानेले लामो समय झन्डै 10 महिना वरिपरिको समय रवि लामिछानेले जुन आरोपमा जुन आरोपी भएर त्यहाँ कैदी थुनुवाको रूपमा त्यहाँ रहनुभयो। अब आज उच्च अदालतले उहाँको पक्षमा फैसला गरेको छ, उहाँको पक्षमा आदेश दिएको छ र सँगै रहेका छविलाल जोशीको पक्षमा भने छविलाल जोशीको निवेदनको रित नपुगेको कारणले उक्त आदेशलाई पुनर्विचार गर्नु भनेर जिल्लालाई आदेश गरेको छ र त्यो प्रक्रिया भोलि छविलाल जोशीका अधिवक्ताहरूले छविलाल जोशीको पक्षले भोलि अदालतमा गएर निवेदन दिनेछ र तपाईँहरू सबैलाई रवि लामिछानेको प्रतीक्षा, रवि लामिछानेको रिहाईको प्रतीक्षामा रहनुभएका सबैले रवि लामिछानेको पक्षमा आज बुटवल इजलासमा तुलसीपुर अदालतको परिसरमा विजय उत्सव मनाइरहेका थिए। यो चाहिँ जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। धन्यवाद।